यहीँ पानी परिरहेको छ, यहाँ पानी परेको छैन है साथीहरू। हेर्नुहोस्, यो चाहिँ ब्याङ्ककको सबैभन्दा ठुलो पार्क हो। हेर्नुहोस्।
गाउँ जस्तो केरा पनि। यसलाई नेपालमा पार्वती फुल भन्छ।
ओके, यहाँ फुलहरूको प्रजातिहरू पनि टन्नै छ। यति सुन्दर फुलहरू त मैले देखेको थिइनँ। ल हेर्नुहोस्, यति सुन्दर फुल। ओके, ल अब हामी यो साइडतिर जाँदैछौँ। थाइल्यान्डमा अलिकति सतर्क भएर हिँड्नुपर्छ, किनभने यहाँ तपाईँको उता म्यानमार, लाओस, क्याम्बोडियाहरूबाट मान्छेहरू आउँछ काम गर्नको लागि, होइन? अब थाई मान्छेहरू चाहिँ त्यस्तो खतरा नहोला, तर अब बोर्डर क्रस गरेर आएको अरू मान्छेहरूले चाहिँ यहाँ तपाईँको हुन्छ नि, अलिक खतरै काम गर्न सक्छ है। त्यही भएर अलिक सतर्क भएर हिँड्नुपर्छ। खै यता के त बेबी? सिधै। ओके, ल हेर्नुहोस्, यहाँ यस्तो दामी तपाईँको पार्क छ। यो पार्क चाहिँ तपाईँको ब्याङ्ककको सबैभन्दा ठुलो पार्क है। जस्तै तपाईँको न्युयोर्कमा तपाईँको बिचमा एउटा पार्क छ नि, न्युयोर्कको पार्कलाई के भन्छ?
Queen Sirikit Park.
त्यस्तै यहाँ पनि तपाईँको ब्याङ्ककको यो एकदम ठुलो पार्क। अब यहाँ हामी लोटस पोन्डमा आइपुगेका छौँ। ओहो, हेर्नुहोस्, यहाँ तपाईँको लोटसै लोटस छ, त्यही भएर लोटस पोन्ड भनेको हो यसपालि चाहिँ। कता हो यता के त? ओके, पनि देख्नुभयो। ओके, यता यता कि उता? ल, ओके, ल यहाँ हेर्नुहोस्, यो के हो यार यो? यहाँ फलफुल पनि फुलेको छ। ल, लोटस भनेको यही हो है साथी हो। कुन चाहिँ? यो खै भोगटे होला, होइन, केही फ्रुट्स होला। हजुर। है साथी, यो थाइल्यान्डको आँप है। र साथी, यो चाहिँ थाइल्यान्डको आँप हो, होइन? यस्तो पुरै यो तपाईँको पब्लिक पार्कमा यसरी फलिरहेको छ। मिल्दैन होला, पाकेको छैन, जाउँ न यो हाम्रो आफ्नो चाहिँ काम गरौँ। देखिहाल्नुभयो थाइल्यान्डको आँप। ओके, ल, उता सानो एउटा नदी पनि छ त्यस्तै। यहाँ हेर्नुहोस्, यस्तो अचम्मको रुख छ। यो चाहिँ मैले छिटो छिटो फास्ट। र हेर्नुहोस्, यस्तो सुन्दर रुखहरू छ। विदेशको पार्कमा हिँड्नु नै के मजा आउँछ हेर्नुहोस्। तर पनि पुरै ब्लकले बिछाएको छ, वरिपरि हरियाली छ, रुखै रुख छ। ऊ त कोकोनट रहेछ है ल। ल देख्नुभयो साथी हो। कोकोनट नरिवलको रुख रहेछ यिनीहरू चाहिँ, हेर्नुहोस् है। त्यहाँ नरिवल फैलिएको पनि छ, फलेको पनि छ। ओके ल, र यहाँ तपाईँको नामाकरण पनि कोकोनट हाउस भनेर गरिएको रहेछ। यता हो कि त अब? ए ल, ओके ल, यहाँ नाम पनि दिएको रहेछ, हेर्नुहोस् है। कोकोस नुसिफेरा एल। यो चाहिँ तपाईँको छ त्यहाँ, यो चाहिँ तपाईँको साइन्टिफिक नेम दिएको रहेछ यहाँ चाहिँ। ओके ल साथी हो, हामी अब कोकोनट हाउस हुँदै यो पार्कको अर्को क्षेत्रमा छिर्ने सोच्दैछौँ। ल कोकोनट हाउस यहाँ पुरै किताब सिताब पनि रहेछ है।
खोइ त अनि बाटो छैन त।
उता होला नि त। यो चाहिँ यिनीहरू चाहिँ कोकोनट ट्री रहेछ, नरिवल।
के हो थाहा छ यो?
के यो खै के हो यो थाहा भएन।
यसलाई के कस्तो राम्रो ठाउँ रहेछ नि पनि।
अँ यस्तो दामी ठाउँ रहेछ यता साथी, हेर्नुहोस्। ओहो अचम्म।
निस्किने ठाउँ त छैन बुढो,
अनि छ भने त अघि।
सबै बार हालिरहेको के गर्छ।
ओके ल हेर्नुहोस्, यस्तो सुन्दर पार्क रहेछ। यहाँ चाहिँ तपाईँको आएर पानी नपरेको बेला, अलिकति ड्राई भएको बेला आएर यहाँ बस्ने खाने पनि गर्नु मिल्छ। र आएर बस्ने खाने कार्यक्रम हुँदाखेरि पनि एकदम शीतल हुन्छ यो ठाउँ चाहिँ। ल हामी त फर्किँदैछौँ त है, हामी त फर्किँदैछौँ त। यता अब छ, आउनु त यता। छ यहाँ, छ यहाँबाट जाने छैन। साथी हेर्नुहोस्, पुरै यस्तो छ, खुट्टा पुरै दबिरहेछ। ओके, अहिलेको मौसम चाहिँ यहाँ तपाईँको ब्याङ्कक एकदम शीतल छ है साथी हो होइन। यहाँ हल्का लाइट ज्याकेट पानी परिरहेको छ, त्यही भएर यहाँ आउनुपर्छ। यस्तो मौसममा चाहिँ एसीमा बस्दाखेरि चाहिँ
एउटा पछाडिबाट देखाउँछ त अगाडि देखाउँदैन कि त्यहाँ बाटो जान्छ त।
यहाँ उदेछ त। अब एसीको ठाउँमा बस्यो भने चाहिँ चिसोले बिताउँछ है फेरि। यो बाटो कहाँ जान्छ त? ओके साथी हो, यो रुखको नाम चाहिँ त्यो फनेरा आई औरोफोलिया रहेछ है।
अब यता के त कहाँबाट यता साइक्लिङ गर्दैछ त। ऊ यहाँ साइकल चलाउँदैछ त यिनीहरू। यहाँबाट जाउँ ल। ल र यो दामी तपाईँको काठे ब्रिज यो हेर्नुहोस्, यस्तो ठुलो पार्क रहेछ। यहाँ चाहिँ तपाईँको नदी पनि बगिरहेछ अनि तपाईँको कोकोनटहरू पनि नदीहरू पनि फलिरहेछ होइन, आँपहरू पनि फलिरहेछ। यस्तै काठे पुलहरू पनि छ। ओ त हेर्नुहोस्, पार्क चाहिँ म्यासिभ रहेछ है। तपाईँको साइक्लिङ गर्ने एरिया पनि रहेछ। ल हेर्नु साथी हो, साइक्लिङ पनि गर्नु मिल्ने। ओके ल यहाँ एउटा ताल पनि रहेछ। ओके।
साइकल ल्याउनु रहेछ कि?
ए यहाँ साइकलहरू पनि हायर गर्नु मिल्ने रहेछ साथी हो होइन, साइकल हायर गर्ने अनि जाने। र साथी हो स्क्वायर पनि देख्नुभयो होइन, ए त्यही देख्नुहुन्छ। यहाँ हाम्रो यसलाई के भन्छ नेपालीमा बे? स्क्वायर भन्छ अङ्ग्रेजीमा चाहिँ। चुचुन्द्रो, चुचुन्द्रो हो।
हँ? होइन, स्वतन्त्र भनेको त भुइँमा हिँड्ने होइन, मुसा जस्तो बनाउने।
ए चुचुन्द्रो होइन, स्क्वायर भन्छ। यो चाहिँ तपाईँको साँपसँग पनि, यो स्क्वायरले चाहिँ तपाईँको साँपसँग पनि लड्छ है, जुत्छ है। ए हेर्नुहोस्,
होइन होला, साँपसँग जुत्ने त नेप्ला पो हो त।
ए नेप्ला हो।
अँ, स्क्विरल भनेको यो उयो हो, यसले चेस्टनट मात्रै खान्छ।
ए त्यसो यो के हो यो त? ए र स्क्वायरले चाहिँ चेस्टनट खान्छ। चेस्टनट भनेको चाहिँ जमिन मुनि एउटा यस्तो ऊ हुन्छ क्या, ओखर जस्तो होइन, तर त्यो चाहिँ अर्कै खालको हुन्छ, त्यो मात्र खान्छ है यो चाहिँ। ओके गाइज, यहाँ हल्का सानो स्ट्रिम पनि रहेछ है। ओके गाइज, हामी तपाईँको उतापट्टि चतुचक मार्केट छिरेर अपोजिट साइडमा तपाईँको निस्किसकेको छौँ हामी यो सुन्दर ठुलो पार्कबाट। हजुर ओके, वाचिरा बेन्चातुत पार्कमा छौँ हामी अहिले। यस्तो छ। यहाँ पुरै के अरे इभिनिङ वाक गर्ने ठाउँ रहेछ है साथी हो। र यो चाहिँ तपाईँको चतुचक विकेन्ड मार्केटदेखि बस पार्क जाने सर्टकट पनि हो है साथीहरू। ओके गाइज, यो चाहिँ तपाईँको एकदम ठुलो पार्क भनिसकेँ मैले। मान्छेहरू यहाँ तपाईँको बेलुका हुने बित्तिकै इभिनिङ वाकको लागि आउने रहेछ। कति मान्छे साइक्लिङहरू गर्दैछ, जस्तै यतातिर साइक्लिङ, यतातिर तपाईँको इभिनिङ वाक होइन हुने रहेछ। यसरी नै हिँड्नुपर्छ। हामी पनि तपाईँको पार्कतिर यस्तै गर्छौँ होइन, नेपालतिर पनि, यहाँ पनि त्यस्तै हुन्छ। हेर्नुहोस् है, बेलुका र बिहान अहिले लगभग यहाँको 5:15 भइसकेको छ र मान्छेहरू पुरै सुरु भइसक्यो होइन। अब 6 बजीसम्म रात नपरिन्जेलसम्म यो वाकिङ सकिङ गर्ने अरे। त्यस्तै छ।